मुखै तितो गरायो तिते करेलीले, मलाई लट्ठै बनायो झिमझिम परेलीले।
अवार्डले चाहिँ हामीलाई पाउनु त केही पनि होइन, तैपनि
त्रिशुली पारी तिन धारै पानी, सालैजो कुन धारै खाने हो।
भर्खर भर्खर यो क्षेत्रमा आउनेले चाहिँ आफूभन्दा पुरानोलाई चाहिँ या नचिनेर होला, कतिले नचिनेर होला, कति चाहिँ ठुलो पल्टिने छ कि फेरि अवार्डको अवार्ड भयो के, अवार्डको अलिकति भ्यालु चाहिँ पहिला जस्तो चाहिँ भएन। त्यही भएर मैले चाहिँ यो अवार्ड पनि खासै ठुलो चाहिँ मान्दिनँ।
यही नपाउने मायाको खेलामा, मायाको खेलामा वनमा डुल्छु घर जाने बेलामा।
दर्शकबिन नमस्ते, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ दर्पण मिडिया र दर्पण मिडियामा छु म आशिष। आज फेरि तपाईँहरूमा आज एउटा इन्टरभ्यू लिएर हामी उपस्थित भइसकेका छौँ र आज हामीसँग इन्टरभ्यूको लागि हुनुहुन्छ नेपाली साङ्गीतिक क्षेत्रका एक नक्षत्र गायक राजु गुरुङ। उहाँलाई तपाईँहरूले हाम्रो स्क्रिनमा देख्यो भने अवश्य पनि पहिचान गर्न तपाईँलाई अझ बढी सजिलो होला। उहाँको धेरै सुपरहिट गीतहरू उहाँले नेपाली साङ्गीतिक क्षेत्रमा दिइसक्नु भएको छ। अझ उहाँलाई चिन्न सजिलो होला, मुखै तितो बनायो तिते करेली भन्ने धेरै दर्शकहरूले मन पराउनु भएको यो गीत, उक्त गीतको गायक राजु गुरुङ र प्लस उहाँ पछिल्लो समय निकै नै व्यस्त सालैजु ट्रेनको गीतहरू अझ बढी उहाँलाई सुट गर्छ र त्यही अनुसार गीत उहाँले निकाली पनि राख्नु भएको छ। आज उहाँसँग हामी केही विशेष कुराकानी गर्नेछौँ। स्वागत छ राजु तपाईँलाई।
धन्यवाद तपाईँलाई।
जस्तो पछिल्लो समय महोत्सवको बेला छ होइन, त्यही सर्कलमा रहेर कुराकानी गरौँ होइन। बिजी केमा हुनुहुन्छ अलिक बढी?
त्यही हो, तपाईँ जसो तपाईँले भनिहाल्नुभयो होइन, हामी चाहिँ एउटा यो नेपालमा एउटा फेसन जस्तै छ अहिले महोत्सव लाग्ने होइन, जताततै अब महोत्सवहरू लाग्छ, जिल्ला जिल्लामा, एउटा वडा वडामा होइन, गाविस गाविसमा जताततै अब कुनै ठुलै महोत्सव, कुनै चाहिँ स्वर्ण महोत्सव, यसो यसो महोत्सवहरू लाग्छ। त्यसैले हामी चाहिँ धेरै ठाउँमा महोत्सव हामी गइरहन्छौँ होइन। आज तपाईँले जस मलाई लगभग फोन गरेको 10-15 दिन भयो होला, म काठमाडौँ आएको आज 3 दिन भयो। अलिकति त्यही त अब यो महोत्सवले गर्दा जस हाम्रो एउटा कलाकारहरू चाहिँ पहिला जस्तो गीत त्यति अब मिडियामा ल्याएर केही आफूले केही पनि हुँदैन होइन, अलिकति नाम मात्रै हो। त्यसैले हाम्रो चाहिँ अलिकति यो महोत्सवले गर्दाखेरि कलाकारलाई धेरै राम्रो पनि भइरहेछ। त्यही महोत्सवमै बिजी छु होइन। कहिलेकाहीँ चाहिँ नयाँ गीतहरू रेकर्ड गर्ने हो, गीतहरू रेकर्ड गर्ने, निकाल्ने, फेरि त्यही प्रोग्राममा हिँड्ने, बर्खा नलाग्दासम्म चाहिँ हामी चाहिँ त्यसैमा बिजी हुन्छ।
केही दिन अगाडि मात्र पृथ्वी दोहोरी अवार्ड सम्पन्न भयो होइन। उक्त अवार्ड कार्यक्रममा तपाईँले अवार्ड पनि हात पार्नुभयो होइन, त्यो विषयमा अलिकति बताइदिनु न।
यो चाहिँ छैटौँ पृथ्वी राष्ट्रिय लोकदोहोरी अवार्ड हो होइन। छैटौँमा मैले चाहिँ लोकगीत जुन फिल्म चाहिँ बाचा बन्धनको फिल्म, त्यो गीत, त्यो फिल्मको गीत हो यो, गोरे गुरुङ दाईको। त्यसमा चाहिँ मैले गाएको थिएँ। त्यो गीत चाहिँ नोमिनेसन परेको थियो होइन, गोरे दाईले सम्झिन्छु अरे शिव हमाल शब्द। त्यो गीत चाहिँ यस अलिकति उमेर ढल्केकाहरूले, बुढापाकाहरूलाई मनपर्छ, ज्याक दिइरहेले होइन। त्यो गीत चाहिँ अब नोमिनेसन पनि पायो भनौँ सबैको माया र आशीर्वादले, त्यही हो।
जस्तो तपाईँले पहिलोपटक अवार्ड जित्या त होइन होइन, योभन्दा अगाडि पनि धेरैचोटि अवार्डहरू हात पारिसक्नु भएको छ होइन। अवार्डलाई हामीले एउटा सफलता पनि मान्नुपर्छ, एउटा कलाकारको सफलता होइन। यो सफलतालाई कुन हिसाबले हेरिराख्नु भएको छ?
सफलता मतलब यो यस्तो हो, एउटा आफूले राम्रो गीत गाएपछि त्यो गीतले चाहिँ राम्रो गीत गाएपछि, राम्रो गीत भएपछि नोमिनेसनमा पर्छ, टप 5मा पर्छ। परेपछि जुन चाहिँ राम्रो गीत छ त्यही गीतले नै अवार्ड पाउने होइन। र अलिकति भोटिङको सिस्टम पनि छ, भोटिङ पनि गर्नै पर्यो। गर्दाखेरि चाहिँ अवार्डले चाहिँ हामीलाई पाउनु त केही पनि होइन, तैपनि एउटा त्यहाँको प्रमाणपत्र, त्यहाँको सिल उचालेपछि एउटा मिडियामा आएपछि त्यसले चाहिँ हामीलाई अलिकति 2 खुड्किलो चाहिँ माथि चढ्छ होइन। त्यही नै हो हाम्रो अवार्ड भनेको। नत्र त अरू त अब आफूले गीत गाएपछि, गीत चलेपछि फल्ना हो, म अब यस्तो हो भनेर चाहिँ थाहा छँदैछ। तैपनि अवार्डले चाहिँ अलिकति अवार्ड सफल हुने बित्तिकै, पाउने बित्तिकै अलिकति पाइला चाहिँ अगाडि सर्छ। त्यही नै।
जस्तो पछिल्लो समय एकदमै धेरै विवादमा परेको अवार्ड कार्यक्रमहरू होइन, विशेष गरी नेपाली चलचित्रको अवार्डहरू धेरै विवादमा परेको छ। आजकल त अवार्डलाई नै कलाकारहरूले गर्नै छोडिसक्यो भनौँ न, दर्शकहरू नजरमा पनि त्यो फितलो भइसक्यो। दोहोरी क्षेत्रको अवार्डहरू निकै कम पनि भइरहेछ, त्यति धेरै पनि भएको छैन होइन, कम कमै भइरहेछ। तपाईँको नजरमा त्यो धाँधली एउटा त्यो विवाद होइन, यो दोहोरी अवार्डमा छ कि छैन?
त्यो चाहिँ प्राय ठाउँमा हुन्छ होइन, यो चाहिँ म ढाँट्दिनँ पनि होइन, प्राय ठाउँमा चाहिँ हुन्छ। पहिला पहिला अवार्ड चाहिँ थोरै हुन्थ्यो। जस्तै मैले तितिकरले अवार्ड जित्ने बेलामा इमेज अवार्ड थियो होइन, एउटा इमेज टेलिभिजनको अवार्ड थियो। त्यो बेलाको अवार्ड चाहिँ अलिकति मान्यता थियो होइन। मैले इमेज अवार्ड पनि जितेँ तितिकरले। त्यसपछि कान्तिपुर अवार्ड थियो, भइरहन्थ्यो होइन, अहिले पनि भइरहन्छ। कान्तिपुर अवार्डमा पनि म नोमिनेसन परेको थिएँ। अब टप 5मा परेर अब सबै गीतले पाउनै पर्छ नि त छैन, तैपनि त्यो बेलाको माहौलमा चाहिँ अवार्डको मान्यता थियो, अवार्ड थोरै हुन्थ्यो होइन। अहिले त अवार्ड पनि यो महोत्सव जस्तै फेसन जस्तो भइसक्यो क्या, फेसन भइसक्यो भनौँ न। अब मैले एउटा संस्था मैले खोलेँ भने त्यो संस्थालाई अवार्ड गर्ने होइन। जस्तै हाम्रो लोकदोहोरी अवार्ड भइरहेछ अहिले, जुन सकियो नि लोकदोहोरी अवार्डको, जुन राष्ट्रिय लोकदोहोरी अवार्ड भयो भने फेरि उता एउटा म्युजिक खबरले नै अवार्ड गरेकै छ, टेलिभिजनले अवार्ड त गर्ने नै भयो। जस्तै फिल्म त्यो क्षेत्रमा पनि अब एउटा सानो संस्थाले अवार्ड गरेकै छ होइन। गर्दाखेरि चाहिँ अवार्डको अवार्ड भयो क्या, अवार्डको अलिकति भ्यालु चाहिँ पहिला जस्तो चाहिँ भएन। त्यही भएर मैले चाहिँ यो अवार्ड पनि खासै ठुलो चाहिँ मान्दिनँ।
जस्तो तितेकरीले तपाईँलाई एउटा उचाइमा पुऱ्यायो, त्यसपछि तपाईँको थुप्रै गीतहरू आए, जस्तो सालैजो ट्रेनको सबै गीतहरू तपाईँले गर्नुभएको छ होइन। तर हेर्दै गर्दा सालैजो ट्रेनबाट अलिकति बाहिर चाहिँ जानु सक्नु भएन क्या, त्यही भित्रै घुमिरहनु भएको छ होइन। तपाईँको अहिले पछिल्लो गीतहरू पनि सालैजो ट्रेनमै आइरहेको छ, त्यही ट्रेनै मन परेर त्यही भित्रै सीमित हुनुभयो।
मेरो चाहिँ यस्तो हो, म लगभग 2061 साल 60 सालदेखि मैले यो क्षेत्रमा प्रवेश गरेँ होइन। 61 सालमा मेरो चाहिँ पहिलो एल्बम सालैजो नै निस्केको हो। त्यसपछि मैले चाहिँ सालैजो त्यो पश्चिम भेगतिर अब राम्रो चल्ने होइन, सालैजो चलेपछि मैले पार्ट 2, 3, 4 यसरी निकालेँ होइन। अनि भाग 5मा पुगेपछि मैले चाहिँ बल्ल तितेगरी निकालेको है। अनि तितेगरी निकालेपछि नि फेरि अरू अरू गीतहरू निकालेँ, हेर्छौँ उठो टोकी निकालेँ, जस्तै अरू अरू गाएँ आँधी खोलीतिरैमा होइन, लोकगीतहरू गाएँ मैले, तिम्रो लागि बाँचिराखेको छु, रुन परेसँगै रुन अनि होइन, जस्तै अस्ति अवार्ड पाएको ज्याक्दी राईले, यो गीतहरू मैले गाएँ। र त्यसपछि मैले सालैजो फेरि निरन्तर दिइरहेको छु क्या बेला बेलामा। सालैजो भन्दा बाहिर नगएको भन्दा पनि मैले चाहिँ एउटा हाम्रो लोकदोहोरी गीतहरू पनि अहिले चाहिँ अलिकति पहिलाभन्दा फरक आएको छ नि त, हल्का मोडर्न टाइपतिर आएको छ नि त होइन। त्यसैले म सकेसम्म चाहिँ म मेरो यो टिपिकल चिजहरू होइन, टिपिकल गीत गाउने मान्छे म, टिपिकल गीतहरू गाउने, कल्चर गीतहरू गाउने, सकेसम्म चाहिँ हाम्रो मौलिकलाई चाहिँ नहराउँ नमेटाउँ भन्ने हिसाबले म चाहिँ यो त्योतिर लागेर मात्रै हो। नत्र मैले चाहिँ अब सालैजो मात्रै पनि गाएको छैन, अरू अरू पनि गाएको छु। सकेसम्म आफ्नो मौलिक नहराउँ।
जस्तो सालैजो भन्ने बित्तिकै यो गुरुङ मगर समुदायलाई अलिकति बढी छुन्छ होइन, तपाईँ आफै पनि गुरुङ भएकोले गुरुङ समुदायको संस्कृतिलाई प्रवर्धन गर्न खोज्नु भएको हो कि?
त्यो चाहिँ होइन। सालैजो त अब मन पराउने ठाउँमा त अब छेत्री बाहुनले एकदम मन पराउँछ होइन। पश्चिम भेगतिर चाहिँ छेत्री बाहुन पनि छ होइन, अनि नेवार पनि छ, गुरुङ मगर ठकुरी लगायत सबै छ नि त। तैपनि हाम्रो यो धौलागिरी गण्डकीतिर चाहिँ जुनै पनि जातले पनि सालैजो कौडा भनेपछि मन पराउँछ। त्यही भएर मैले चाहिँ यो वास्तवमा मन परे पनि नपरे पनि सबैको लागि गाएको हो, यही भन्न चाहन्छु।
जस्तो हामी साङ्गीतिक माहौलभित्र छौँ होइन, मैले अघि पनि सुरुमा इन्टरभ्यू सुरु गर्ने बेला नै भने उहाँको तिते करेली गीत, उहाँले पनि अवार्डको विषयमा पनि कुरा गर्नुभयो। त्यो गीत उहाँले दुई लाइन अवश्य पनि गुनगुनाइदिनुहुन्छ दर्शकहरूको लागि, विशेष गरी दर्शकहरूको लागि चाहिँ दुई लाइन।
त्यो त अब अवश्य पनि मैले मेरो गीतहरू सबैले धेरैले चाहिँ अब मन पराउनेहरूले श्रोताहरूले चाहिँ युट्युबमा टेलिभिजनमा हेरिरहनुहुन्छ होइन, कतिले अडियो पनि सुनिराख्नु भएको छ, तपाईँले पनि भन्नुभयो। विशेष गरी हाम्रो श्रोताको लागि एक दुई लाइन। हजुर। तिमीलाई जुन भनौ कि फुल भनौ कि बैसालो आँखाको भुल भनौ, तिते कारेलीले हे मुखै तितो गरायो, तिते कारेलीले मलाई लट्ठै बनायो झिमझिम परेलीले, मुखै तितो गरायो तिते कारेलीले मलाई लट्ठै बनायो झिमझिम परेलीले। धन्यवाद।
दर्शकहरूको लागि उहाँले एकदमै मिठो गीत प्रस्तुत गरिसक्नु भएको छ। जस्तो अलिकति दोहोरी क्षेत्रलाई नै कुरा गरौँ, जस्तो अहिलेको गीतहरू अलिकति बदलिएर आइरहेछ। जस्तो केही समय अगाडि दोहोरी ब्याटल भनेर हाम्रो प्रकाशजीहरूले निकाल्नुभयो, विवादित बन्यो होइन, तपाईँहरूको संस्थाबाट नै त्यसको पक्षमा केही विवादहरू निस्क्यो होइन। त्यसपछि केही समय अगाडि उखान युद्ध भनेर पनि आइरहेछ। दोहोरीको चिजहरू अलिकति ट्रेन्ड बदली पनि रहेछ कि, यो कतिको सही हो जस्तो लाग्छ तपाईँको नजरमा? किनभने यो चिज त अलिकति वेस्टर्न कल्चरतिर पनि अलिकति मोडिएको हो कि?
यस्तो हो, अब सबैको आफ्नो विचार हो होइन, आफ्नो विचारले गीत गर्ने हो। उहाँहरूले गरेको गीत नराम्रो, मैले गरेको गीत राम्रो भन्न मिल्दै मिल्दैन। तैपनि अलिकति समयको अनुसार चाहिँ गीत निस्केको छ अहिले। पहिला चाहिँ एकदमै टिपिकल दोहोरी गीतहरू निस्किन्थ्यो, हामीले पनि मैले पनि गाएँ। अहिलेको गीतहरू चाहिँ अलिकति मोडर्नतिर ढल्किएर मोडर्न गीतहरू आएको छ होइन। मेरो भनाइ चाहिँ म चाहिँ के भन्छु भने सकेसम्म चाहिँ हाम्रो कल्चरमा हाम्रो मौलिकमा एउटा झल्कियोस् क्या, हाम्रो संस्कृतिमा झल्कियोस्। यदि लोकदोहोरी लोकगीत हो, झ्याउरे गीत हो होइन, जति पनि अरू अरू गीत हो, सालैजो कौडा ठाडो भाकाहरूदेखि लिएर सोरठी गीत लिएर लोकगीत दोहोरी भनेको एउटैमा समावेश हुन्छ होइन। त्यसैले चाहिँ उहाँहरूले जस्तै गीत निकाले पनि, कलाकार साथीहरूले जस्तै गीत निकाले पनि यो आफ्नो विचार आफ्नो इच्छा हो। तैपनि सकेसम्म चाहिँ मेरो विचारमा चाहिँ अलिकति कल्चर खालको हाम्रो माटोले के मागेको छ त, हाम्रो नेपालको माटोले चाहिँ के मागेको छ त, विदेशी म्युजिक हो खालको हो कि हाम्रै नेपालकै माटोको जुन मादल सारङ्गे बाँसुरी हो यस्तोहरू चाहिँ बजाएर गीत रेकर्ड गर्दा राम्रो हुन्छ जस्तो लाग्छ मलाई होइन। नत्र अब अरू अरूलाई चाहिँ मैले त्यस्तो केही भन्न मिल्दैन, सबै आफ्नो विचारले गर्ने हो। सके रीतिरिवाज आफ्नो मौलिक चाहिँ बिर्सनु हुँदैन, त्यही हो।
जस्तो हामी अलिकति हजुरको रमाइलो प्रसङ्ग बाल्यकाललाई सम्झौँ न होइन, जस्तो बाल्यकाल कहाँ बिताउनु भयो, बाल्यकाल कस्तो थियो हजुरको? किनभने साङ्गीतिक माहौलमा त बितेको हो कि कतै?
हजुर, यस्तो हो, म एउटा गाउँमा जन्मेको मान्छे होइन। म चाहिँ एउटा स्याङ्जा एलादी गाविस वार्ड नम्बर 4 खाल्टे म जन्मिएको मान्छे हो। अहिले चाहिँ वालिङ नगरपालिका भएको छ होइन। सानैदेखि गाउँमै जन्मेँ, के अरे सानैदेखि गाउँमै हुर्केँ होइन, गाउँमै जन्मेँ गाउँमै हुर्केँ। अब गाउँमा चाहिँ अब त्यो बेलामा रमाइलो पनि थियो, घाँस दाउरा गर्ने, खेतला जाने होइन, अब कोदो रोप्ने, मकै खन्ने, धान रोप्ने होइन, अनि बाख्रा चराउन जाने, गोरु चराउन जाने, त्यो बेलाको पनि अब छुट्टै रमाइलो थियो। फेरि अब बिहानै उठेर घाँस काट्न जाने, फेरि आउने बित्तिकै खाना खाएर स्कुल पनि जाने, त्यो जमाना पनि थियो। अहिले त अब काठमाडौँ आएपछि पोखरातिर आएपछि थाहा भयो अहिलेको बच्चाहरूलाई चाहिँ बोर्डिङमा पढाउने, बिहानै ट्युसन जाने होइन, त्यो एउटा समयको माग पनि रहेछ, समय परिवर्तन रहेछ होइन। मेरो चाहिँ अब गाउँमा यस रमाइलो थियो, एउटा गाउँले जीवन बिताएर एउटा लोक गायक भएको होला जस्तो लाग्छ मलाई होइन।
जस्तै यो गायनको प्रभाव चाहिँ तपाईँमा कसरी पर्यो? गायन विशेष गरी यो गायनको प्रभाव जस्तै हुन तपाईँ एउटा गाउँमा हुर्किनुभयो, जन्मिनुभयो, त्यो हिसाबले अलिकति मौलिकता आफैमा पनि आएको त अवश्य पनि हुनसक्छ, तर पनि एउटा गायक नै बन्छु भन्ने एउटा यो प्रभाव चाहिँ कसरी पर्यो?
मेरो यस्तो हो, म चाहिँ गाउँमा सानैदेखि पुरानो स्रष्टाहरूको गीत एकदमै सुन्थेँ मैले होइन। अनि मैले गीत भन्दा नि मैले बाँसुरी बजाउँथेँ गाउँमा, मादल बजाउँथेँ होइन। र मेरो गाउन चाहिँ गुनगुनाउने, तर त्यति ओपन मैले गाउँथेन, नाच्ने चाहिँ मेरो ढङ्ग थिएन होइन। त्यो एकदमै रमाइलोतिर बढी हिँड्ने, पढ्न भन्दा पनि यो रमाइलोतिर ध्यान हुन्थ्यो मेरो। गीत गाउने अलिअलि, तर म्याक्सिमम् मैले गीत सुन्ने के, पुरानो पुरानो गीतहरू, जस्तै अब हाम्रो पुरानो झलकमान गन्धर्व स्वर्गीय होइन, उहाँहरूको गीत सुन्थेँ मैले। अनि परवीन गुरुङ दाईहरूको गीत मैले सुन्थेँ, उहाँ पनि स्वर्गमा हुनुहुन्छ, उहाँहरूको गीत सुन्थेँ मैले। त्यसैले गर्दा म पछि मैले फेरि मेरो मनमा त थिएन म एउटा गायक बन्छु भन्ने, मेरो त्यो मनमा त थिएन। हाम्रो अब गुरुङहरूको चलनमा फेरि बाबु बाजेदेखि सबै लाउरे, सकेसम्म चाहिँ लाउरे हुनुपर्छ है भन्ने चलन थियो र लाउरे बेसरी देखाइयो होइन। लाउरे देखाइयो, लाउरे 2 वर्ष त मैले लाउरे धाएँ, दुईचोटि म गोरखपुर पनि पुगेँ होइन। ब्रिटिसमा त अब एकचोटि देखाएको हो, त्यसपछि मैले देखाइनँ। इन्डियामा चाहिँ मैले लगभग 2 वर्ष पुरै देखाएँ, गोरखपुर पनि पुगेँ र अब सेन्टर पनि पुगेँ। फेरि अन्तिममा गएँ, फाइनलमा के हो कि अब त्यतिकै नाम नआउने होइन। मेरो भाग्यमा चाहिँ अब लाउरे भन्दा नि मलाई यता लेखेको रहेछ होइन। त्यसैले मैले लाउरे देखाउँ देखाउँ नभएपछि पोखरा आएँ। पोखरा आएर चाहिँ फेरि पोखरा आएर मैले गीत गाउँछु भन्ने त्यो सोचिनँ, तैपनि अलिअलि मैले त्यहाँ केही कामहरू गर्थेँ होइन। फेरि बेलुका बेलुका भएपछि अब जस्तै अब समाज हुन्छ नि त, समाज आमा पार्टी नाच्न जाने यस्तो हो, त्यस्तो ठाउँमा गएर मैले गीत गाउँथेँ कि। गीत गाउँदाखेरि चाहिँ अब सबैले मन परायो, ओ राजुले कति मिठो गीत गाएको भन्थ्यो होइन। त्यसपछि बल्ल म चाहिँ होइन एकचोटि चाहिँ विचार गर्नुपर्छ, अब मैले जता हात हाल्दा नि भएन भनेपछि एकचोटि म विचार गर्छु भनेर म 60 सालमा चाहिँ काठमाडौँ आएर के अरे सुरुवात गरेँ। गर्दा गर्दा अब अहिले चाहिँ यो ठाउँमा पुग्यो भनौँ न।
जस्तो 60 साल र आज 75 सालसम्म आइसक्दा 15 वर्षको ग्यापमा त धेरै कुरा चेन्जेस भयो र जहाँसम्म हामीहरूले बुझेअनुसार 60 सालमा यति सजिलो चाहिँ अवश्य पनि थिएन गीत सङ्गीत क्षेत्र होइन। फर्केर कसरी हेर्नुहुन्छ त्यो 60 सालको आफ्नो मेहनतलाई?
त्यो बेलाको त अब अलिकति रमाइलो पनि छ र दुःख पनि थियो होइन। अडियोको जमाना थियो त्यो बेलामा। त्यो बेला सबैको घर घरमा चाहिँ अडियो क्यासेट सुन्ने जमाना पनि थियो, गाडीमा पनि क्यासेट थियो होइन। कम्पनी जस्तै गीत बजारमा रिलिज गर्ने कम्पनीहरू थोरै थियो त्यो बेलामा। अहिलेको जस्तो आफ्नै युट्युब च्यानल त छैन होइन। त्यो बेलामा चाहिँ अब गीत रेकर्ड गऱ्यो भने चाहिँ 6 महिना 1 वर्ष चाहिँ क्युमा बस्नुपर्ने बजारमा गीत रिलिज गर्नको लागि होइन। मैले 60 सालमा आएँ, 60 सालको भदौमा आएँ म, 61 सालको असोजमा मैले गीत रिलिज गरेँ भने चाहिँ 13 महिना लाग्यो मलाई एउटा गीत रिलिज गर्न होइन। त्यो बेलामा एकदमै चल्ने कम्पनी धौलागिरी क्यासेट सेन्टर होइन, मलाई राजु गुरुङको गीत रिलिज गर्ने मौका दिने अब रिमा रेकर्डिङ होइन। अनि त्यो बेलामा त्यस्तरी कम्पनीहरू थोरै थियो र चलेको कम्पनीहरू थियो र एकदमै गाह्रो थियो क्या। अब स्वर स्टुडियोमा गीत गायो, गाएपछि चाहिँ अब कम्पनीले यो स्वर चाहिँ गीत लिउँ कि नलिउँ होइन, लिउँ कि नलिउँ, बजारमा के गर्ने हो भन्ने दिन थियो क्या। आजभोलि चाहिँ अब हामीले चाह्यो भने र स्टुडियोमा अलिकति भिड छैन भने 1 महिनाभित्रमा चाहिँ रेकर्ड गरेर भिजुअल गरेर आफ्नो युट्युबबाट चाहिँ बजारमा जान सक्छ क्या गीत। पहिलाको जमाना चाहिँ 6 महिना 1 वर्षसम्म चाहिँ क्युमा बस्नु पर्थ्यो, गाह्रो थियो नि पहिला त। अहिले त धेरै सजिलो, पछिल्लो कलाकारलाई चाहिँ सजिलो छ, तर पहिलाको जुन जमाना थियो त्यो जमाना चाहिँ भेटाएन होइन। मैलेसम्म चाहिँ अलिअलि भेटाएँ। अडियोको जमानामा त अडियो क्यासेट जान्थ्यो, त्यहाँबाट रोयल्टी आउँथ्यो होइन, भिसिडी जान्थ्यो, भिसिडीबाट पनि रोयल्टी आउँथ्यो। त्यसपछि अब अडियो पनि हरायो, भिसिडी पनि हरायो। अब अहिले त टिभीमा हेर्ने सबै चिज हरायो भनौँ न, डाइरेक्ट मोबाइलमा र युट्युबमा होइन। टिभीमा लगायो भने डाइरेक्ट टिभीमा युट्युब सर्च हुने यो जमाना आयो भनौँ न। पहिलाको चाहिँ धेरै गाह्रो थियो।
हजुर,
यस्तो गफलाई अलिकति रमाइलो गरौँ, हामी अन्त्यतर्फ पनि छौँ। सालैजोको गायक भनेर चिन्नुहुन्छ, दुई टुक्का नगायो भने सायद त्यो नरमाइलो होला होइन, गफ दुई टुक्का हाम्रो सालैजोको कुनै एउटा गीत।
मैले चाहिँ धेरै सालैजो गाएँ होइन। मेरो सालैजोहरू अब कति ठाउँमा गाए पनि कलाकार साथीहरूले, जस्तै अब नेपाल आइडलमा हाम्रो सागर आले भाइले गाउनुभयो मेरो सालैजो होइन। उसले राम्रो पनि गाएको थियो, उसले राम्रो चर्चा पनि कमाउनु हो भाइले। र मेरो सालैजोको मार्केट पनि उसले गाएर पनि अझै ठुलो भयो भनौँ न होइन। भाइले मलाई सम्मान गर्नुहुन्छ, मैले पनि भाइलाई सम्मान गर्छु, किनकि नेपाल आइडल जस्तो ठाउँमा चाहिँ उसले गाइदियो होइन मेरो गीतहरू। त्यही धेरै छ, तर म त्यो एउटा गीत गाउँछु जुन दोस्रो एपिसोडमा चाहिँ सागर भाइले गाएको गीत गाएको थियो मेरो गीत होइन, त्रिशुलीबारे, त्यही म एक लाइन गाउँछु। त्रिशुली पारी तिन धारै पानी सालैजो कुन धारै खाने हो, कुन धारै खाने हो, यो मनमा सधैँ उराठ लाग्ने सालैजो कुन देशै जाने हो, तिन धारैको त्यो मिठो पानी लाग्छ माया छोडेर कहाँ जाने, तिन धारैको त्यो मिठो पानी लाग्छ माया छोडेर कहाँ जाने। धन्यवाद।
दाइले फेरि एउटा मिठो गीत प्रस्तुत गरिसक्नु भएको छ। दाइ हामी अन्त्यतिर छौँ, तर म एउटा गम्भीर प्रश्न म तपाईँलाई राख्न चाहन्छु। यो धेरै तपाईँहरूसँग पनि यो एकदम नजिक भएको प्रश्न हो। जस्तो धेरै हाम्रो अग्रज स्रष्टाहरूले बेला बखतमा भन्नुहुन्छ कि हामीलाई अहिलेको पुस्ताले बिर्सेर गयो, धेरै धेरै गुनासो पोख्नु भएको छ। किनभने भोलिको दिनमा तपाईँहरू पनि एउटा अग्रज स्रष्टा नै बन्नुहुनेछ केही वर्षपछि। त्यो जुन स्थानमा अहिले हाम्रो अग्रज स्रष्टाहरू हुनुहुन्छ त्यो स्थानमा तपाईँहरू पनि पुग्नुहुनेछ भोलि, सायद त्यो दिन तपाईँहरूको लागि पनि आउला अबको नयाँ पुस्ताले फेरि होइन। यो चिजलाई कसरी हेर्नुहुन्छ? अग्रज स्रष्टाहरूको लागि सम्मान पुगेकै हो त, अथवा त्यो चिजलाई कसरी अहिलेको पुस्ताले लिनुपर्छ जस्तो लाग्छ हजुरलाई चाहिँ?
यस्तो हो, अब हाम्रो जुन हाम्रो लेभलको साथीहरू छ नि, हाम्रो लेभलको कलाकार साथीहरू छ, हामी चाहिँ अलिक आफूभन्दा सिनियर कलाकार, अग्रज कलाकार अनि वरिष्ठ कलाकारहरूलाई चाहिँ देख्ने बित्तिकै हामीले चाहिँ अलिकति डर डर फिल हुन्छ क्या, डर डर लाग्छ हामीलाई। अनि देख्ने बित्तिकै हामी चाहिँ पहिल्यै दुई हात जोडेर नमस्कार गर्छौँ होइन। एउटा नमस्कार मात्रै पनि ठुलो होइन, फेरि एउटा सम्मान गर्छौँ हामी आफूभन्दा सिनियरलाई र अग्रजलाई, वरिष्ठहरूलाई। र हामीभन्दा मुनिको कलाकार भाइ बहिनीहरू पनि प्राय राम्रै छ क्या। अलिकति यो अहिलेको जुन नयाँ आउने कलाकारहरू छ नि, उहाँहरूमध्येमा सबै त त्यस्तो छैन, तर कुनै कुनै चाहिँ छ। हामी स्टुडियोमा गीत रेकर्डमा गइयो अथवा हामी कहीँ भेटियो भने अहिलेको नयाँ एक दुई वर्ष यो क्षेत्रमा एक दुई वर्ष दुई तिन वर्ष भएको भाइ बहिनीहरू अलिकति को कलाकार हो चिन्दैन उहाँहरूले। एउटा दुईवटा गीत मिडियामा आउँछ अनि उसको त्यो गीत चाहिँ मेरो गीत टिभीमा हेरेछ मान्छेहरूले, ऊ टिभीमा देखिएछ नि त, त्यसपछि उनीहरू मक्ख छ क्या, त्यस्तो कलाकार पनि छ। तर म चाहिँ के भन्छु भने आफूभन्दा सिनियरलाई चाहिँ हामीले सम्मान गर्ने हो होइन। जस्तै एउटा छ नि त, अग्रजलाई सम्मान नयाँलाई प्रोत्साहन भन्ने छ नि त होइन। त्यस्तै हामी आफूभन्दा सिनियरलाई सम्मान गर्ने हो र हाम्रोभन्दा मुनिको भाइ बहिनीहरूले पनि त्यो गर्नुपर्छ। अलिकति यो भर्खर भर्खर यो क्षेत्रमा आउनेले चाहिँ आफूभन्दा पुरानोलाई चाहिँ या नचिनेर होला, कतिले नचिनेर होला, कति चाहिँ ठुलो पल्टिने पनि छ कि फेरि होइन। हामी पनि एउटा कलाकार हो, हामी नै एउटा मिडियामा आइसकेको मान्छे हो भन्ने घमण्ड पनि छ कति कलाकारलाई होइन। तर त्यो चाहिँ गर्नु हुँदैन। आफूभन्दा सिनियरलाई र स्रष्टालाई र पुरानो वरिष्ठहरूलाई, अग्रजहरूलाई चाहिँ जहिले पनि सम्मान गर्नुपर्छ होइन। हाम्रो लेभलको, हाम्रो ब्याजको साथीहरू त सबै एकदमै राम्रो छ।
आफूभन्दा ठुलो मान्छे अग्रज कलाकार आउने बित्तिकै त पहिल्यै अलिकति कस्तो कस्तो हुन्छ क्या, तर नयाँहरू चाहिँ त्यस्तो छैन होइन। तर नयाँहरूलाई पनि मैले बेला बेला भेट्ने बेला भाइ नयाँ हो भनेर म सोध्छु होइन, नयाँ गीत गर्दै हो भनेर, कति भयो यो यति यति वर्ष, ए आफूभन्दा ठुलोसँग चाहिँ नचिने पनि अथवा नदेखे पनि कता न कता नाम सुन्छ होला होइन, बोल्नुपर्छ है, आफूभन्दा ठुलो सम्मान गर्नुपर्छ। यदि यही क्षेत्रमा चाहिँ कलाकार क्षेत्रमा चाहिँ रहिरहने हो भने एक दुईचोटि एउटा गीत निकाल्यो अनि चाहिँ म ए आफ्नो तालले हिँड्यो भन्यो भने त त्यस्तोलाई त केही भनेर मतलब छैन। म एउटा कलाकार, राम्रो कलाकार बन्ने हो भने चाहिँ आफूभन्दा ठुलोलाई, आफूभन्दा सिनियरलाई चाहिँ सम्मान गर्नुपर्छ भने मैले कतिलाई चाहिँ फेस टु फेस पनि भन्छु होइन। र यसमा पनि भन्छु म, हामीले पनि र हामीभन्दा जुनियरले पनि र नयाँ आउनेले पनि आफूभन्दा सिनियरलाई चाहिँ, स्रष्टाहरूलाई चाहिँ सम्मान गर्नुपर्छ, सम्मान गर्न सिक्नुपर्छ भन्न चाहन्छु म चाहिँ।
जस्तै फ्यानहरूको म्यासेज कस्तो कस्तो आउँछ दाइलाई दाइ, विशेष गरी अहिलेको सामाजिक सञ्जालमा चाहिँ?
फ्यानहरूको म्यासेज अब यस्तो हो, प्रायले चाहिँ अब मान्छे मन पराउँछु भनेको त होइन होइन, गीत मन परेर म तपाईँको गीत सुन्छु, तपाईँको एकदम फ्यान हो होइन त भन्छ नि त, तर मलाई राम्रो लाग्छ भनेको होइन क्या, मेरो गीतलाई भने हो नि त। मेरो गीत सुन्दा सुन्दा उसले गीत सुन्दा हेर्दाखेरि मलाई राम्रो लाग्यो होला, यदि मेरो गीत थिएन भने त अब हामीभन्दा धेरै राम्रो मान्छे पनि छ होइन। त्यसैले फ्यानहरूको अब फोन आउँछ, म्यासेज आउँछ, तपाईँ मनपर्छ, तपाईँको कस्तो ह्यान्डसम लाग्छ भन्न खोजेको कारण चाहिँ त्यो गीत राम्रो भएर त्यो भन्न खोजेको, त्यसरी बुझ्छु म चाहिँ।
त्यस्तो मरिहत्ते त्यस्तो दाइ घटना छ कि कुनै एकदम कुनै फ्यानले मरिहत्ते गर्नुभएको तपाईँको लागि एकदमै त्यस्तो चाहिँ कुनै प्रसङ्ग छ दाइ, कुनै त्यो सम्झिनुहुन्छ?
त्यस्तो त छैन, त्यस्तो छैन। जसमा तपाईँको फ्यान हो भन्ने अब भेट्ने अथवा कुनै बेलामा चाहिँ अब बाहिरबाट नै आउँछ होइन, त्यति साह्रो मेरो त्यो छैन। तर जस तपाईँको फ्यान हो भने चाहिँ जस मसँग चाहिँ धेरै छ।
त्यसो नेपाली चलचित्र कतिको हेर्नुहुन्छ दाइ?
नेपाली चलचित्र पहिला पहिला त एकदमै हेर्थेँ मैले, र बिचमा म बिजी भएर मैले हेरिनँ, तैपनि अहिले पनि अलि राम्रो फिल्महरू आयो भने चाहिँ म हेर्छु बेला बेलामा।
दाइलाई मनपर्ने नायक?
मनपर्ने त मलाई मात्र होइन, त्यो नेपालमै सबैले मनपर्ने नायक राजेश हमाल हो। हजुर।
मनपर्ने नायिका दाइ?
नायिका चाहिँ पुरानैको हिसाबले हेर्दा पनि नयाँको हिसाबले हेर्दा पनि मलाई मनपर्ने चाहिँ करिश्मा मानन्धर।
दाइलाई म अब हामी अन्त्यतिर छौँ, म सर्टकटमा दुई तिनवटा प्रश्नहरू मात्रै सोध्छु दाइलाई। दाइ जस्तो साङ्गीतिक माहौलभित्रकै दाइलाई मनपर्ने गीतकार?
अब गीतकार त अब सबै छ होइन, सबैको गीत मनपर्छ, एउटाको नाम लिएर नै भएन होइन।
केही नाम लिइदिनु न, उहाँहरू मलाई अलिक मनपर्छ भन्ने।
मलाई त हरेक कुरामा मनपर्ने गीतकारमादेखि लिएर गायक, आफैमा गायक, हरेक कुरामा अब आफैमा निर्देशक होइन, सबैभन्दा मनपर्ने मलाई नारायण रायमाझी हो, उहाँ मनपर्छ, सबै मनपर्छ, अझै मलाई उहाँ बढी मनपर्छ।
दाइ मनपर्ने गायक?
गायक नै नारायण रायमाझी नै हो मलाई मनपर्ने।
मनपर्ने गायिका?
गायिका चाहिँ अब हामी बच्चैदेखि सुनेको होइन, मलाई भीमा कुमारी दुरा उहाँ मनपर्छ।
दाइ एकदमै व्यस्त हुनुहुन्थ्यो, तैपनि दाइले आज हामीलाई अलिकति समय आफ्नो उपलब्ध गराउनु भयो होइन। र जाँदा जाँदै दाइ अलिकति दाइको अब आउने अपकमिङ प्रोजेक्टहरूको बारेमा अलिकति दर्शकहरूलाई सायद जान्न पनि सजिलो होला, अलिकति अपडेट गरिदिनु न।
एउटा गीत छ, एउटा चाहिँ मैले सालैजो गाएको छु होइन, सालैजो, अनि एउटा चाहिँ दोहोरी गीत छ। अनि त्यो दुईवटा गीत चाहिँ अब रेकर्ड चाहिँ भइरहेछ, त्यसपछि अब भिजुअल यताउता गरेर निकाल्ने तयारीमा छु। सायद यो जाडोभित्र त अलि आउँदैन होला, अब आफै नै दौडधुप हुन्छ प्रोग्रामतिर होइन, त्यसैले दुईवटा गीत छ, अब सायद आउँछ होला बिस्तारै, त्यो चाहिँ पक्कै पनि सुन्न पाउनेछ, सुनिदिनु होला भन्न चाहन्छु।
जाँदा जाँदै तपाईँलाई यति बेला देशदेखि विदेश सम्पूर्ण ठाउँदेखि हाम्रो दर्पण मिडिया मार्फत तपाईँलाई यति बेला हेर्नुहुने, तपाईँलाई माया गर्नुहुने सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
जस्तै अब नेपाल अधिराज्यभरिदेखि लिएर विदेश जति पनि विदेशमा रहनुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरू, बुवा आमा सबैलाई पहिला त मेरो नमस्कार अनि सम्मान गर्छु होइन। अनि जहाँ बसे पनि नेपाली लोकसङ्गीत, नेपाली गीत सङ्गीत, लोकगीत, हाम्रो कल्चर, हाम्रो संस्कृति, हाम्रो रीतिरिवाजलाई चाहिँ नबिर्सिनु होला, नभुलिदिनु होला, जोगाइदिनु होला भन्न चाहन्छु होइन। उहाँहरूले हाम्रो कल्चर, हाम्रो रीतिरिवाजलाई जोगाइदिनु भयो भने चाहिँ हामीले पनि राम्रोसँग एउटा बजारमा चाहिँ प्रस्तुति गर्न पाउँछ होइन, प्रस्तुति देखाउन पाउँछ। त्यसैले सकेसम्म चाहिँ हाम्रो मौलिक हाम्रो कल्चरलाई चाहिँ माया गरिदिनु होला।
त्यही भन्न चाहन्छु।
अब जहाँ जाँदै हामी यो कार्यक्रम साङ्गीतिक माहौलकै रोबरमा बिट मार्छौँ। दाइले जहाँ जाँदै एउटा कुनै दाइ मनपर्ने दाइलाई दाइको मनको नजिक कुनै एउटा गीत दाइ दुई लाइन गाएर हामी कार्यक्रम बिट मार्छौँ दाइ।
म यो पुरानो गीत हो मैले गाएको, अस्ति अवार्ड पनि पाएँ होइन, फिल्मकै गीत गाउँछु म, बाचा बन्धन होइन, सायद बाचा बन्धन गोरे दाईको गीत नहेर्ने त कमै छ होला, त्यही गीत म सुनाउँछु, अस्ति अवार्ड पाएको गीत होइन। यो विशेष गरी पहिला पहिलाको रोदी बस्नेको झल्को मेटाउँछ यसले होइन। यही नपाउने मायाको खेलामा, मायाको खेलामा, वनमा डुल्छु घर जाने बेलामा, ज्याग्दिरायाले, ज्याग्दिरायाले घरमा दिल छैन तिम्रो मायाले। धन्यवाद।
दाइले समय दिनुभयो, हामीलाई अमूल्य समय प्रदान गरिदिनु, त्यसको लागि धेरै धेरै धन्यवाद दाइलाई।
ल, विशेष गरी तपाईँहरूलाई पनि, दर्पण मिडिया लगायत सम्पूर्ण टिमलाई पनि धेरै धेरै धन्यवाद छ, सम्झेर यहाँसम्म आउनुभयो, धन्यवाद।